Hey guys, namaste. This is Ayushma and welcome to my daily vlog. Day 5 कि 6 भइसक्यो साथीहरू, मैले पनि बिर्सेँ होइन। दिनकै भिडियो बनाउँदाखेरि त सुरु सुरुमा मात्रै याद हुने रहेछ, 3-4 दिन बितेपछि त याद पनि नहुँदो रहेछ होइन साथीहरू। अनि आज चाहिँ मैले चाहिँ झन्डै बेलुकै हुन आँटिसक्यो, तर अब यो अहिलेको सिजनमा चाहिँ हतपति रात पर्दैन र मात्रै अहिले चाहिँ बजिसकेको छ चाहिँ 4:30, 5 बज्न आँटिसक्यो होला। अनि मैले किन यतिखेर भ्लग स्टार्ट गरेँ भने चाहिँ साथीहरू, दिनभरि खासै त्यस्तो केही थिएन, नर्मल थियो नि। अहिले पनि म अरू केही गरेर भ्लग बनाउँ, भिडियो बनाउँछु आजको लागि भनेर सोचेको थिएँ, तर अहिले हामीहरू जान आँट्दैछौँ बजार। किनभने साथीहरू आज हो साउन 1 गते, हरिया हरिया चुरा मेहेन्दी लाउने दिन हो नि त। अनि हामीले त लगाएको पनि छैनौँ, मेहेन्दी पनि लगाएको छैनौँ। अनि अब साउन भनेपछि त्यही त हो, हरियो चुरा मेहेन्दी। झन् आज 1 गते मेहेन्दी लगायो भने त लुतो नि फालिन्छ अरे होइन। घाउ लुतो भन्नाले स्पेसिफिक लुतो नभए पनि घाउ खटिराहरू फालिन्छ अरे भन्ने चाहिँ कहावत छ होइन। अनि त्यही भएर चाहिँ हामीहरू जान आँटेछौँ बजार। मम्मीले चाहिँ मलाई पैसा दिनुभएको छ, अनि त्यसको चाहिँ चुरा मेहेन्दी के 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 ल्याउनु छ। अनि त्यो डेलिभरी फुल प्याकिङ गर्दाखेरि रबर पनि सकिरहेको छु, त्यो पनि लिएर आउनुपर्ने छ। त्यही भएर साथीहरू अब चाहिँ म चाहिँ निस्केँ, ठिक परेर, ठिक त के पर्नु र, यस्तै अलिकति सफा लुगा लगाएर निस्केँ होइन। अनि क्रिस चाहिँ आउँदै हुन्छ, क्रिस र म जानु आँटेको। अनि यहाँ मैले झोला बोकेको छु। अनि यो चाहिँ मेरो नर्मल क्याजुअल घरकै टी सर्ट भइगयो। अनि लगाएको छु प्यान्ट, अनि चप्पल चाहिँ लगाएको बाँकी छ। त्यही हो साथीहरू, कस्तो शीतल छ आज चाहिँ, हावा चलिरहेको छ। ल गाइजहरू, हामीहरू चाहिँ बजार गएर आउँदैछु। मैले चाहिँ यहाँनिर महानन्द चोकमा आइपुगेँ होइन। अनि मेरो आवाज सुनिएको छैन होला नि क्रिस, कि सुनिरहेको छ होला नि? माइकै लगाएको छैन साथीहरू, बाटोमा छु, बाइकको हावाले चाहिँ आवाज सुनिएको छ कि छैन थाहा छैन। अनि म चुरा देखाउँछु ल, यहाँ ट्याप ट्याप गर्छ, यसलाई बाटो दिनु नै के साह्रो ट्याप ट्याप गरेको। यत्रो बाटो हुँदा त के को प्याप प्याप गर्छ साथीहरू, कि जिस्काउँदैछ मलाई भिडियो बनाउँदैछु भनेर। अनि म चुरा देखाउँछु भन्दै थिएँ नि, म चुरा देखाउन आँटेको। मैले चाहिँ लाएर आइसकिसकेँ चुरा, अनि मम्मीहरूलाई चाहिँ लगिदिएर गएको छु, यहाँ झोलामा छ। गाइस घरमा आइसक्यो। यो के भएर मिलिक मिलिक गर्दैछ, जलेछ साथीहरू यो बत्ती, ऊ पिलिक पिलिक गर्दैछ। यो हो नि त तरिका। यहाँ हेर्नु, चार्ली आयो साथीहरू। ल गाइजहरू, चार्लीले आयो, केही ल्याएको छैन चार्ली खाने। ओइ केही पनि छैन हौ, यो चुरा हो। हेर्नु नि साथीहरू, बजार गएर आयो, केही ल्यायो भने त यस्तो पो त, केही ल्याएको छ कि भनेर। अनि यो चाहिँ अस्ति नैको मम्मीको चुरा साटेको हो। अनि यो चुरा चाहिँ एउटा बहिनीको, यो बहिनीको, यो मम्मीको अस्ति नैको साटेको, यो साउनको मम्मीको। अनि यहाँनिर चाहिँ छ मेहेन्दी। This much. Chris. साथीहरू अब चाहिँ म चाहिँ खाना बनाउन आँटेको होइन। अनि अहिले चाहिँ ठ्याक्कै 7 बज्यो, अब खानासाना बनाउँछु। अनि आज चाहिँ 1 गते हो, अनि यसो लुतोहरू नि फाल्न पर्यो होइन। लुतो फाल्नुपर्छ अरे नि त साउने सङ्क्रान्तिमा। अनि घाउ खटिराहरू सबै जान्छ अरे क्या, यस्तो अगुल्टाहरू फाल्छन् पाहाडतिर। अब यहाँ त कहाँबाट अगुल्टा ल्याउनु, यसो मचिसको काँटीहरू कोरेर फाल्नुपर्छ होला। हामी पाहाडमा हुँदा त कम्ता उग्र गर्थ्यौँ त साथीहरू। आमामामा, एकछिन बसेर कथा सुनाउँछु ल तपाईँलाई, हाम्रो कथा कहानी पाहाडमा हुँदाखेरिको। अब म पनि यतै झापै बसेर पढेँ नि त नि कति। यो मेरो यो टिलिक टिलिक टल्किरहेको छ, यो लाइटको इफेक्ट होला, don't mind. अनि म त कति सानैदेखि यतै बसेर पढेँ नि त नि झापातिर। मान्छेहरूले सुविधा भनेर मात्रै यता सहर प्रिफर गर्छ कि, तर रमाइलो अनि एक प्रकारको मेन्टल हेल्थको लागि हेर्ने हो भने चाहिँ पाहाड चाहिँ धेरै राम्रो क्या साथीहरू। अनि के अरे यतातिर त अब त्यस्तो सिस्टम छैन, लगायो भने पनि मेहेन्दी लगाउने ओर्ने त्यस्तो मात्रै छ होइन। पाहाडतिर त हामी त के गर्थ्यौँ थाहा छ साथीहरू, हामी सानो हुँदा त मेहेन्दी पनि थिएन पो त पाहाडमा त। यता त थियो होला जे भए पनि, कि थियो कि अलिक बजार एरिया थियो होला तिर थियो र हाम्रो चाहिँ अलिक गाउँमा पर्छ क्या। अनि त्यही भएर हामीहरू चाहिँ लाउँथ्यौँ पहिला तिउडे लाउँथ्यौँ क्या साथीहरू। तिउडे हुन्थ्यो नि, हो त्यो तिउडेलाई कुट्यो कुट्यो कुट्यो, अनि त्यसको झोलिलो ग्रेभी बनायो क्या तिउडेको कुटेर कुटेर, अनि हातमा लगाएर त्यस्तोमा ड्याममै लगायो, अनि यस्तो यस्तो औँलाहरूमा पनि थुपार्यो, यता पनि थुपार्यो थुपार्यो, अनि अनि इस्कुसको पत्ता नभए फर्सीको पत्ताले यस्तो हात मुठी पारेर बाँधेर सुत्यो, यस्तो पोको पारेर। अनि बिहान उठेर हेर्दाखेरि सुकिरहेको हुन्थ्यो हातमा चाहिँ, अनि त्यो तिउरेको कलर लागिरहेको हुन्थ्यो क्या। अनि त्यो लुतोहरू फाल्नको लागि चाहिँ के गर्थ्यौँ थाहा छ? एउटाले अगुल्टो बोकेर कुद्ने घर वरिपरि, एउटाले नाङ्लो ठटार्दै थाल ठटार्दै लुतो फालेको भन्दै यस्तो मजा हुन्थ्यो नि गाउँको। अनि अलिक पछि हामी अलिक ठुलो भएपछि चाहिँ मेहेन्दी आयो क्या साथीहरू, त्यो चाहिँ सानोको कुरा गरेको। अनि अलिक ठुलो भएपछि चाहिँ बजारमा मेहेन्दीहरू आयो, अनि मेहेन्दी लाउने सिस्टम आयो। अनि मेहेन्दी लाउँदाखेरि पनि गाउँभरिको भेला हुन्थ्यौँ क्या साथीहरू, अनि एउटाले एउटाको हातमा, एउटाले अर्कोको हातमा। अनि त्यहाँ एउटा दिदी हुन्थ्यो हाम्रो गाउँमा, सिर्जना दिदी भन्ने होइन। अनि सिर्जना दिदीले चाहिँ मेहेन्दी लगाइदिनु हुन्थ्यो कि, अनि त्यतिखेर चाहिँ फुलहरू बनाइदिनु हुन्थ्यो, अनि टिक्का टिक्का लगाइदिनु हुन्थ्यो। त्यो यस्तो बेस्ट लाग्थ्यो साथीहरू, त्यो डिजाइन फुल काजु भन्दै लगाइदिनु हुन्थ्यो होइन। अनि कस्तो राम्रो लाग्थ्यो। अहिले त भाँडमेजा मेहेन्दी, भाँडमेजा साउन, भाँडमेजा चुरा। यो चुरा पनि म त वास्तै थिएन, अनि फेरि लगाउ बालै लाग्दैन आजकल त। अनि अब जे भए पनि यो साउन भनेर अनि मम्मीले ल्याउनु भनेर भन्नुभएको थियो अघि बिहान, अनि पैसा पनि दिनुभएको थियो, अनि त्यही भएर चाहिँ गएर ल्याएको। फेरि यो चुरा लाएर म सक्दै सक्दिनँ, यस्तो सुतेर यस्तो गऱ्यो भने छ्याल्याङ्गै छुर्लुङ्गै बज्छ। अनि त्यही हो साथीहरू, साउनको कथा यही हो हाम्रो। अब चाहिँ म खाना बनाउनतर्फ लाग्छु। 7 बजिसक्यो, अब 1 घन्टामा खानासाना बनाइसकेर चाहिँ अनि खाना खाएर अनि मेहेन्दी लाएर, अब आफैले त आफैलाई लाउन आउँदैन होला। अनि मम्मीहरूलाई चाहिँ अलिअलि, मम्मीलाई चाहिँ स्पेसली, अब बहिनीले पनि आफै लगाइहाल्नुहुन्छ, मलाई त त्यस्तो खतरा आउने त होइन क्यारे। अनि अब उयो गरेर अनि यस्तो सलाइको काँटी बाहिर फालिदिएर लुतो फालेको नि त त्यो चाहिँ, अनि लुतो फालेर चाहिँ सुत्नुपर्ने छ साथीहरू। मैले अघि तपाईँहरूलाई देखाएँ नि मेहेन्दी चुराहरू। सो त्यही, अब चाहिँ म खाना बनाउनतर्फ लागेँ गाइजहरू। बाहिरको बत्ती बाल्यो त्यो त क्रिसले। यहाँ हामी चाहिँ दोकान जान आँटेको गाइज, त्यहाँ चार्लीलाई थुनेर निस्केर भागी त हाल्छ।
त्यहाँ गएर के, त्यहाँ छेउमा हेऱ्यो भने नि निस्किन्छ कि आरामले।
अँ, अनि मैले अस्ति गएर हेरेको निस्किँदै निस्केन। अनि म गएको भरे आएको थियो।
खिच्नु पर्यो भिडियो।
लु, छिराइदिनु त बहिनी एकचोटि। यहाँ मम्मी फोन पक्रिन्थ्यो, यसको तमास देखाइदिउँ न यहाँनिर।
जान्दैन, यस्तो बाटो छ।
कम्ती यो पक्रिनु त।
समातेर लानु नि हौ। यो रेकर्ड हुँदैछ? जा, भित्र लैजा न हौ, अनि पो आउँछ त। यस्तो बाठो छ नि, हामी मान्छे भन्दा भन्नु मात्रै पशु हो के, कुकुर भन्नु मात्रै, तर यति ज्ञानी हुन्छ, यति माया लाग्दो हुन्छ। यिनीहरू दुईजना यी नन्द भाउजू हिँड्नु आँटेको पर चाउचाउ अन्डा किन्ने भनेर मलाई त टेरेको। यिनीहरू भनेपछि हुरुक्कै हुन्छ। हेर्नुहोस् साथीहरू, यी उनीहरू चाहिँ यसरी जाँदैछ राति हुँदो। जा न जा, कति बाठो छ ए, हेरिरहेछ मलाई लिन आउँछ भन्दै। जाऊ, साँच्चैको जाऊ।
के को नआउनु, खिचुन्जेली मात्रै आएन हौ, छ्या, अगाडि अगाडि पो छ चार्ली त। ए, सातै गयो मेरो। आयो। अब फेरि लगेर जाउँ भने अरू कुकुरहरूले एट्याक गरिहाल्छ, आनन्दले हिँड्नै पाइँदैन। अनि घर पुऱ्याइदिनु जानुभयो। गाइजहरू, हामीले चाहिँ चाउचाउ खै त पनि देखाउनु त। चाउचाउ लग्यौँ, भात पकाउनु पर्ने अब पऱ्यो भने चाहिँ भात पकाउनु परेन, चाउचाउ खानु पऱ्यो। अनि यस्तो शीतल भइरहेछ, हावा चलिरहेको छ, 8 बज्न आँट्यो। अनि अब यहाँ मेडिकल जानुपर्ने छ। क्रिसको यहाँ दाँतको गिजा फुल्लिरहेको छ, त्यसको लागि दबाई किन्नु, ए, त्यसको लागि अरे, उसको लागि दबाई किन्नु पर्ने छ। छैन, बन्द भएको मेडिकल त। ल साथीहरू, मम्मीले चाहिँ मेहेन्दी भर्खरै लाउनु भयो। आउनु चाहिँ जे पाइदिए आउँछ, तर नि लतर पतर भयो नि। यहाँ मेहेन्दी लाउनु भयो, चुरा पनि लाउनु भयो, अर्कोमा पनि लाउनु भयो, नयाँ रातो कलरको चुरा हो।
ए, यो? अन्त आज साउने 1 गते सङ्क्रान्तिमा हजुरहरूलाई सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु मेरो बुहारीको भ्लगमा।
सङ्क्रान्ति।
अनि अहिले कति बज्यो?
11 बज्नु
11 बज्नु आँटिसक्यो। अनि अहिले मेरो बुहारीले यति भयो नि गर्दैछ। भोलि त भ्याउँदैन, दिनभरि काम हुन्छ हाम्रो।
अनि thank you मेरो बुहारीलाई भन्न चाहन्छु, यति बुहारी आएको फाइदा है त, नै त भने पहिला त कसैले लगाइदिँदैन, मलाई वास्ता पनि हुन्थेन। अब वास्ता भयो नि बजार को जाने होइन। अनि अहिले बुहारी आएर चाहिँ बिहानै बुहारी दिउँसो बजार गएर अनि सपिङ गरेर के के ल्याएर दलिदियो, त्यसको लागि म खुसी छु।
अब लुतो फाल्नुपर्छ सलाइले, त्यही माथि चिलाउने आएको गर्छ मम्मीलाई त माटोमा खेलाएर खेलाएर।
अन्त अहिले कहिले मलाई घाँटी चिल्लाएर कस्तो भयो, यहाँ दबाई दिएर मेरो बुहारीले, अनि बल्ल राम्रो भयो, अलिक राम्रो हुँदैछ हौ।
लु आउनु, अब लुतो फाल्नु आँटेको गाइजहरू। अब अगुल्टो त छैन, अब यही सलाई बालेर
यो धुपै
सलाई सलाई गएर फालिदिनु नि, धुप पनि उता बालिदिइराख्नु नि, धुवाँ त जानु हो।
ए के पो भन्नु, के पो भन्थ्यो, डङडङ राति सङ्क्रान्ति भन्ने आजको दिन हो त?
अँ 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 अँ
हँ होइन दुइटा उहिले होइन हाम्रो बाजेहरूले डङडङ राति सङ्क्रान्ति भन्दै गरेको दिन आजै रहेछ नि।
अँ
अनि हामी कम्ती खुसी हुन्थ्यौँ त, के गरेको भनेर।
नाङ्लोहरू ठटाउँछन् पाहाडतिर त।
के अरे के आइज लुतो जा के आइज भन्थ्यो नि।
अँ खै के भन्छन् थाहा छैन।
ल
बाहिर फालिदिनु सलाई चाहिँ फुत्तै गयो।
ल
लु लुतो सुतो
मेरो लुतो मलाई चिलाउने यहाँ अहिले कहिले के भयो भयो। ल ए सबै डङडङ राति सङ्क्रान्ति लु के आइज के जा होस् आइज लुतो जा भन्छ कि के भन्छ। लु ए जय अझै एकखेप बालेर फाल्दिउँ,
फालिदिनु।
अगुल्टाहरू पनि फाल्थ्यो होइन।
अगुल्टा त हो त खासमा त,
ल नियम त हो होइन।
अगुल्टा सगुल्टा छैन। अँ खै म पनि बालिदिउँ एउटा, यसो पक्रिन्छ हेर्नु जाउँ।
अँ
कहाँ बालिदिनु भएको छ? ए बालिसक्यो।
कति फाल्दैछु। हेलो साथीहरू, हेर्नुहोस् न मेरो बुहारीको ब्लगमा भन्दैछु है हजुरहरूलाई। ल यसको बिरुवा मेरो 50 पिस आउँदैछ, हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। सानो साइजको त अस्ति अलरेडी फाइनली आइसक्यो, अनि अब अलिक ठुलो साइजको पनि आउँदैछ साथीहरू। हेर्नुहोस् न यस्तोहरू मेरो बुहारीले लगाइदिएको, वा पवित्र गार्डन पनि लेखिरहेको रहेछ। अनि यो साइज हेर्नुहोस् त साथीहरू, यो हुकेरी। अनि यो कार्डबोर्ड त अलरेडी छँदैछ मसँग, बिक्रीमा पनि छ, सेलमा पनि छ। यो साइजको हेर्नुहोस् त कत्रो ठुलो, मेरो 3 वर्षको बिरुवा हो यो। वा कत्रो भएको छ हेर्नुहोस् त। मैले बरन्डामै राख्छु यसरी नै।
यसको त माया पो पात जस्तै रहेछ।
अनि यो के भन्छ यो ड्रागन, यो फिलोडेन्ड्रन ग्रिन ड्रागन पनि छ है साथीहरू।
ग्रिन ड्रागन
यो हेर्नुहोस् त कस्तो दामी। यो मैले अस्ति कटिङ गरिदिएको थिएँ कि, अनि यस्तो भएको छ। अनि अब आउने भयो फाइनली, मेरो धेरै नै आउने भयो। हेर्नुहोस् न यस्तो भेरिकेसनमा छ, आउँदैछ कि। अनि कालो त यो त पोहोरको बिरुवा हो यो।
यो पनि छ नि।
यो पनि छ त्यसमा। लु राख,
लु कुला गर्नु, तपाईँको पानी सेलिसक्यो।
यो धुँदा हुन्छ र?
अह अझ नकिन धुनु, ओछ्यानतिर लाग्दैन त अब त।
ए लाग्दैन? ए बिहान मात्रै धुनु?
बत्तीहरू निभाइदिए ल। लु
ल लु जानु, गुड नाइट।
Good night. यो पनि निभाउनु पर्यो नि पानी।
म कुल्ला गर्छु, पहिला थुन्छु अहिले म कुल्ला गरेर, कोही मान्छे यहाँ पस्यो भने डर।
ल लु लु चाली बाहिर।
लु यहाँको
ए ल ल साथीहरू, मम्मीलाई मेहेन्दी पनि लगाइदिएँ, अनि चुडाहरू पनि लायौँ। अनि अरू चाहिँ अघि आफ्नो आफ्नो कोठा पस्नुभयो। अनि म चाहिँ अहिले लुतो सुतो फालेर आएको। यहाँ क्रिस चाहिँ के गर्दै हुन्छ होला, के गर्दै हुन्छ होला, के गरेको?
ए साथीहरू, हाम्रो क्रिसको चाहिँ अलिक बिजोक भएको छ, बुद्धि बङ्गारा पलाएको हो कि के भएको हो, कि दाँत दुखेको हो कि चाहिँ पट्टै फुटेको छ। अनि अघि दबाई पो ल्याइदिएर राखेको मैले, आफू चाहिँ के पनि छैन कि, अनि मलाई काम हराउने खाले पनि। सो ब्याड बोय। बोल्नु भएको छैन दुखेर?
अलिक निको हुन्छ।
खाएको दुइटै औषधि। नुन पानीले कुल्ला गर्नुभन्दा त अल्छी गरेर कुद्छु मैले, मम्मीलाई त बनाएर दिएँ त।
हुन्छ, अलिक फुलेको अलिकति घटेको जस्तो।
त्यो जिब्रो लगाएको लगाइ नगर्नु नि। हेर्नु नि, चार्ली फेरि उँभै कुदेर आइहाल्यो, म तल हुन्जेली बसेको थियो।
चार्ली, भात खाएनस् आज?
अँ, खाइन, दाल मात्रै खायो, यति भात त थिएन। हामीले चाहिँ चाउचाउ खायौँ। कस्तो खालको दैलो किन खोलिदिएको हो, सबै मच्छर पस्यो। बत्ती पनि बालिदिएर किरा पसेर। यो बगानको छेउमा घर हुनु चाहिँ यस्तै पिर रहेछ। किन हेर्नु न, के हाँसेको?
उयो धुप बाल्दा हुन्छ त।
अह, कसरी हुन्छ? मच्छरले खाँदैन। अनि यो आज मम्मीको भर्खर भिडियो अपलोड भएको छ, त्यो हेर्दै हुन्छ। ल साथीहरू, खुट्टा धुन्छु, मेरो खुट्टाको बत्ती यस्तो भएको छ। Charlie, bye bye, good night, ल बाई। सो गाइस, आजको भ्लगको पनि म इन्डमा आइसकिसकेँ। अघि सुरुमै भन्नै पर्ने थियो, सुरुमा चाहिँ याद नभएर अहिले भन्दैछु। सबैजनालाई चाहिँ साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि साथीहरू, अब बर्खाको पनि मध्य बर्खा लागेको छ। अब यो महिना पछाडि त बर्खा पनि सकिन्छ, अनि चाडबाडहरूले झ्याप्पै छोप्छ, तिज, दसैँ, तिहार, छठ। मलाई अब यो साउने मेहेन्दीहरू लाउन थालेदेखि चाहिँ साँच्चीकै लागे जस्तो लाग्छ क्या चाडबाडहरू। अनि मम्मीलाई मेहेन्दी लगाइदिँदाखेरि मेरो पनि हातमा अलिअलि लागेछ। सो साथीहरू, तपाईँहरूले हेरिहाल्नुभयो होला, आजको भ्लग चाहिँ छोटो मिठो भयो जस्तो लाग्यो, किनभने बेलुका बेलुकाखेरि स्टार्ट गरेको थिएँ। अनि बजार गयौँ, चुरासुरा किनेर ल्यायौँ, लगायौँ ओऱ्यौँ, यसरी नै मनायौँ हामीले चाहिँ सङ्क्रान्ति। अनि खाना चाहिँ हामीले आज पकाएनौँ, किन भन्दाखेरि चाहिँ चाउचाउ खायौँ। त्यही हो साथीहरू, हामीहरू चाहिँ, हामीलाई त जे खाए नि हुन्छ, मम्मीलाई चाहिँ भात चाहिन्छ, त्यही भएर मम्मीलाई अलिकति भात थियो, मम्मीले त्यही भात र चाउचाउ खानुभयो। क्रिसले देखिहाल्नुभयो तपाईँहरूले खाना, ए देखाइनँ नि मैले खाएको त देखाउनु बिर्सेछु। अनि क्रिसले चाहिँ खानु भएन, उसको दाँत पिल्सिरहेको छ, चपाउनु ओर्नु पनि भएको थिएन र अन्डा उसिनेको थियो, त्यही खानुभयो। चार्लीलाई भात थिएन, चार्लीले दालमा घिउ हालेर दिएको, एक थाल बजाइ गयो, त्यति भयो, अघै गयो। अनि साथीहरू देखिहाल्नुभयो, मम्मीलाई मेहेन्दी सेन्दी लगाएँ। अब म चाहिँ भोलि कतिखेर भ्याउँछु ओर्छु त्यतिखेर लाउँछु। अनि लुतो सुतो फाल्यौँ। आजको दिन चाहिँ यसरी नै बित्यो। साउने सङ्क्रान्ति तपाईँहरूले के कसरी मनाउनु भयो होला? यति भन्दै म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Hope you enjoy watching this video. भोलिको दिनमा अलिक अर्कै स्पेसल भिडियो भोलि चाहिँ बनाऊँ है क्रिस, ल, च्यालेन्जवाला। सो भोलिको दिनमा चाहिँ म अर्कै भिडियो, छुट्टै प्रकारको भिडियो लिएर आउनेछु। Keep watching, keep supporting, keep loving भन्दै bye bye guys, love you all. तपाईँ पनि बाई बाई भन्नु न। एकछिन एकछिन, तपाईँको ब्लर आयो, लु भन्नु।
Bye bye guys.
तपाईँ लभ you all भन्नु न।
Love you all.
Good.